सुमिमासेन गोमेन नासाई भने भने तिन चारचोटि भन्यो। अनि कराउनु छोड्दै छोड्दैन, बल्ल बल्ल छोड्यो। अनि त्यो लगाएर त्यो चाइनिजलाई सम्झ के भन्यो, फेरि बोलेको पनि कसै बुझ्दैन नि। बुढी म एक्लो हो नि त। जमानामा मैले तिनजना केटालाई रिजेक्ट गरेको। अब के हो, केटीले त।
म हटेको छ भन्दै हुनुहुन्थ्यो क्या।
खाँदा हुन्छ।
दामी।
कस्तो लागिरहेछ आज चाहिँ? आज चाहिँ हामी नयाँ ठाउँमा सङ्गतिमा जाँदैछौँ। आज चाहिँ प्रभुले नयाँ काम गर्नुहुनेछ।
खोला भनेको थियो बिहान खोला भनेर।
तपाईँले दाँत झार्न दियो न।
Feeling so good.
आज चाहिँ हामी एकदमै एक्साइटेड छौँ, किन भन्दाखेरि आज चाहिँ प्रभुले यो असल दिन देख्ने मौका अवसर परमेश्वरले दिनुभएको छ।
आँख पनि भयो हजुरले लिएर आउनु भन्नु भएन।
आमा, जङ्गल त मैले आजै देखेको यस्तो त।
ससेज चाहिँ होइन, हामी पाँचजनालाई दुई दुईवटा लिएर आएको छु मैले। ल भाइ, ला सब जुठो चल्दैन होला है।
म अर्को अर्को अर्को।
गभर्मेन्ट नै त्यसो यसले तानेर दिन्छ कि ल त।
अनि केही नि हुँदैन जुठो।
म यहाँ दिन्छु नि त त्यसो भए।
पिरो कतिवटा खान्छ सबैजनाले? हेलो भाइ।
होइन, बढी हुन्छ नि यो त।
के गरेर त यो मलाई ले।
फेरि पनि आजको नयाँ भिडियोमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी फुकुओका सिटी जाँदैछौँ। अनि हामी चाहिँ आजको भिडियोमा चाहिँ म तपाईँलाई के के हुन्छ भन्ने कुराहरू देखाउने छु।
त्यो
मेरो भिडियोलाई तपाईँहरूले हेरिराख्नु भएको छ भने लाइक तथा सब्सक्राइब गर्न नभुल्नुहोला। लाई स्वागत छ।
बिहाको गरेँ तपाईँ को के को हुन्छ, सङ्गतिहरू नि छ,
दिदी दिदी भेनाहरू पनि सबै छ।
दिदी भेनाहरू छ,
म त पुग्यो भाउ
केही पनि खाएन।
कहाँ लाज लाग्छ हो भनेर।
यो अमृतले भनेर क्या तँलाई कहिले सुन्नु
अबै बिचरा, त्यसो भने म पत्याउँदैन।
कस्तो पातालो है, कति पातालो।
आफ्नो गर्लफ्रेन्ड मोटी भयो भनेर अर्कालाई
भाइको गर्लफ्रेन्ड चाहिँ कहाँ छ नि? ए नेपालमा पो हो, म त यहीँ पो होला भनेर बिचरा।
बिचरा।
सबै सिरियस नै। हजुर पुग्यो, पानी चाहिँ चाहियो मलाई।
आमामामा, खतरा जङ्गल।
सरी,
ब्याग त चाहिँदैन होला नि होइन?
चाहिँदैन हौ खालि।
मजा आयो।
यो जङ्गलमा त बाघ आउँछ होला नि
आउँछ होला भाइ, त आउँछौ हेर।
त्यो छ।
बाघ मारेर।
आउँछ बाघ आउने ठाउँ भएर त यहाँनिर सेभै हुँदैन।
वाउ,
कुमाहरू चाहिँ आउँछ। ए कुमा भन्ने के भन्छ त्यसलाई?
भालु भालु
पान्डा, भालु, भालुहरू चाहिँ निस्किन्छ। भालुले चाहिँ चितारे माऱ्यो भनेर धेरै आउँछ।
हजुर।
पान्डा र कुमामा के फरक हो? ए कुमा चाहिँ मोटो ठुलो हुन्छ है, पान्डा चाहिँ क्युट हुन्छ है, व्हाइट र कालो। त्यो अफ्रिकन सफारी जानुभयो हजुर त?
पान्डालाई पान्डै भन्छ।
अफ्रिकन सफारी घुमाइदिनु न भाइ।
घुम्न जाने हो।
त्यहाँ कत्रो लायनहरू पनि छ होइन, कङ्गारू पनि छ।
ग्रिनल्यान्ड जाने तिमी झन् हामी हिजो ग्रिनल्यान्ड जाने भनेको
ग्रिनल्यान्ड जाने भनेको
तिमी तिम्रो सिफ्ट कताबाट मिल्छ कि भनेर क्या,
ग्रिनल्यान्ड जानु मन थियो तर के को यो हप्ता त मरे नै मिल्दैन, यति एक दिन हो बिदा मेरो।
तिम्रो सिफ्ट
एक दिन
बोलेगा भन
एकदम बिरामी नै भयो भने सिकिस्तै भयो
आमामा, खतरा।
अनि बिचरा यसो खास छ, कोही छैन, माया लाग्छ फेरि।
त्यो पनि हो।
तपाईँ त सेनमन गएको कि वर्किङ चेन्ज?
वर्किङ भइसक्यो भाइ, म जापान आएकै 6 वर्ष भइसक्यो।
ए
सेम्पाई हो।
ल, अब हामीलाई हेल्प गर्नु पऱ्यो दिदीले
के हेल्प गर्नु पऱ्यो भन
कामको लागि।
काम चाहिँ नगर्नु पहिले भन्नु।
हामीले चाहेको काम त हो, वर्किङ होइन।
वर्किङ गर्नलाई? अरू भाइ त झन् तिमी यो फिन आउँछौ उताबाट,
अघि त्यो लिन गएको ठाउँमा ऊ त्यो हो,
धेरै टाढा है,
त्यो त्यहाँसम्म आउनुपर्छ।
त्यहाँ हो बस्छ।
धेरै टाढा त्यो त धेरै भयो नि।
त्यही माथि अनि तिमी दुई दुईवटा काम गरिरहेको छौ अरे, कतिवटा गर्छौ, ढल्छ फेरि।
काम त एमा त छोडेर अब अर्को काम गर्ने भने
यहाँमा त झन् सहिलो भाइ सबभन्दा, म चाहिँ त्यस्तो लाग्छ, फ्रिडम हुन्छ नि त त्यहाँ त।
प्रार्थना गरिरहेको छु गर्नु। त्यो चाहिँ हो, फ्रिडम चाहिँ कसैले कराउँदैन, त्यो चाहिँ हो एकदम सही।
कसले कराउनु पनि कराउनु,
हामी पनि 1.5 महिना गरेको आउनु साथै।
तर ल्याङ्ग्वेज नै हुँदैन कि फेरि आफ्नै छुट्टै काम हुन्छ, आफ्नै छुट्टै।
ल्याङ्ग्वेज हुँदैन हो।
कोमिनीहरूमा पाउँछ हौ भाइ बिस्तारै।
ए
फाइनल्ली हामी फुकुओका जाँदैछौँ। तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने स्वागत छ तपाईँलाई।
भाउजू गोमेन गोमेन नसाई म खाल्टो
आज म फुकुओकाको भ्यू देखाउने छु।
जिउ जस्तो छोड्नु।
आज चाहिँ हाम्रो अरुण दाई चाहिँ हुनुहुन्छ ड्राइभरमा।
हात त त्यस्तै बढी भयो त नजाने।
आज हामी एकदमै खुसी छौँ, किन भन्दाखेरि परमेश्वरले आज यो दिन दिनुभयो।
होइन, म
परमेश्वरको वचनले भन्दछ, यो सबै संसारलाई सृष्टि गर्ने चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरको वचनले भन्दछ, सबै मानिसले पाप गरेका छन् र परमेश्वरको महिमासँग पुग्न चुकेका छन्।
अच्छा थियो।
रोमी 5:8 भन्दछ, किनकि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो।
आएपछि हाई आउँछ हेर्नु न। सन्देशहरू उता जानुभएको थियो त अनि टोकियो।
टोकियो गएको त।
म त हप्ता नभए त रुथलाई मेसेज गरेको, रुथ यता आएको भनेको त होइन नि भन्छ।
म नि त्यो जीवन भाइ यता आइज कि भनेर।
परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
जीवन त बेपत्तै भयो भने जीवन र जेम्स दाइले बिहे गरेपछि त बोल्दा नि बोल्दैन होला। गरिसक्यो नि त। उयो यो बनी भाउजूले कस्तो राम्री छ।
परमेश्वरले आफ्नो पुत्र येशू
केटीले
केटी होइन बिचरा।
ख्रीष्टलाई यस कारणले पठाउनु भयो कि यो
भाउजू कि त बहिनी भन।
भाउजू नै हो के अरे।
संसारको बोझ।
एडिट गरेर हाल्नुपर्छ कि यसलाई।
यस्तोहरू नराख भाइ।
एडिट गरेर सबको आवाज
हालिदेऊ हालिदेऊ। म देखेको थिएन हाल। हालिदिएँ।
आएको थियो कि बिचरा उसको बच्चाको लागि आमा चाहिँ त्यो रगत खान जान्छ है, मान्छेले प्याट्ट गरेर मारिन्छ। स्टोरी पनि के के बनाउँछ, के के बनाउँछ है।
अझ त्योभन्दा नि अझ एउटा बच्चा त घुवा गएर थियो नि के त म्याउ म्याउ म्याउ
जापानमा त टिकटकबाट पैसा कमिँदो रहेछ नि।
ए म्याउ म्याउ,
म्याउ भन्ने के अनि के भन्छ अरे एक्सिडेन्ट परेर मर्छ अनि त्यसपछि
एड आउँछ नि त त्यही भएर।
ए त्यो बिरालोहरूको
त हो बच्चा त घुवा कि घुवारो भिडियोको आवाज सुन्ने बित्तिकै रुने क्या, अझ हेर्नु परेको छ बच्चा त त्यो पनि घुवा गएर हो कि मऱ्यो भनेर।
है।
तर बच्चाहरू सानो
बच्चा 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 दाइस के हो,
हामी आफैको ज्वरो
जेठलाई त्यही भन्नु पऱ्यो, अब यहाँ बच्चा आयो भने यहाँ तिमीलाई बाल दिन्न मैले भन्।
एउटा पास्टरले भन्नुहुन्थ्यो कि निर गुरुङ उहाँले अरूको लागि भन्दा बढी बच्चाको लागि प्रार्थना गर्नुहुन्छ अरे कि।
बच्चा त मलाई पनि लास्टै मनपर्छ। चकचकै भयो भने चाहिँ पुऱ्याउनु मन लाग्दैन नि,
बच्चामा सानोमा जस्तो हुर्कायो त्यस्तै हुन्छ नि त ठुलोमा।
होइन तर आफ्नो भएपछि मन ऊ हुन्छ हौ, माया लाग्छ।
तर चकचकै भयो भने जे भयो नि सिकाउनु चाहिँ पर्छ है जस्तो लाग्छ है बच्चाहरूलाई अलिकति।
बाइबलले भन्छ नि त ताडना दिनुपर्छ, सिकाउनुपर्छ भनेर।
मलाई त अरूको बच्चादेखि चाहिँ रिस उठ्छ, हाम्रो चाहिँ देखि लास्ट मन पर्छ।
लास्टै रिसाउँछ।
आफ्नो भएपछि मैले बच्चा लिँदिनँ नि, अरूको बच्चा लिँदिनँ नि त।
मलाई त सबैको माया लाग्छ एकदम। म त ज्ञानी भयो नि त सबैको बच्चालाई माया लाग्छ, लास्टै माया गर्नु मन लाग्छ।
मैले बच्चा लिएको भनेको त्यो फर्स्ट ऊ लिएको भनेको हाम्रो भान्जा लिएको हो, अझ खासै लिएको छैन।
रहेछ कडा रहेछ भने चाहिँ भोलि पर्सि बच्चा जन्मेपछि मेरो बच्चामै कसो हुन्छ,
होइन त्यो आफ्नो भएपछि ऊ हुँदो रहेछ।
मेरो बच्चा मात्रै बोक्छु भन्ने है भाउजू। ल भाइले त अब भाउजूहरूको बच्चा नबोक्नु भएन।
अनि कहाँ जे पनि मेरो बच्चा त भान्जा हो नि त,
ए भान्जा हो, आफ्नो आफ्नो दाइको छोरा त छोरै हो नि है भाउजू।
आफ्नो दाइको छोरा त छोरा भयो नि।
भान्जा त अनि दिदी बहिनीहरूको मात्रै।
अँ दिदी हो।
यो साइनो पनि के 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 है नेपालको त। तर हाम्रो घले गुरुङ तामाङहरूको चाहिँ छ्यामालाई के अरे छ्यामाको बुढालाई नि मामा, फुपूको बुढालाई नि मामा, आफ्नो मामाको मामा, त्यो चाहिँ अप्ठ्यारो लाग्छ फेरि मलाई।
मामा
सबै मामा हो कि मामा।
कसलाई मामा भन्ने कन्फ्युज हुन्छ।
ओके त्यो चाहिँ होइन, कसलाई मामा भन्नु हुँदैन, कुन साइनोको मामा, फुपूको बुढा मामा हो कि छ्यामाको बुढा मामा हो कि? छ्यामाको बुढा होइन, फुपू। अनि त्यसपछि ससुरालाई पनि मामै भन्छ है हजुर।
ससुरामा
यो चाहिँ बेसी अप्ठ्यारो लाग्छ कि मलाई।
जेठाजुलाई भेना, हाम्रो मम्मीले भेना भन्छ त
हो र, हो र, होइन जेठा जेठा दाइ नै भन्छ जस्तो लाग्थ्यो।
होइन, हाम्रो
है दाइ।
फेरि तामाङको त मामाको छोराछोरी बिहे गर्नु नि,
साइनो चाहिँ पऱ्यो होला नि,
मामा माइजूको छोरा।
ए हाम्रो त पहिला त अनि साँच्ची त ऊ त हाम्रो त मामा माइजूको छोराछोरी हो त नि, बिर्स्या
त्यो भएर होला।
फेरि मामा र फुपूको छोराछोरी बिहे गर्नु नि त्यो चाहिँ राम्रो लागेन।
भाषाबाट चाहिँ आगो भन्छ है, के भन्छ हजुरहरूकोबाट?
हाम्रो नि मिल्छ,
आगो भन्छ, आगो। आगो भनेको चाहिँ काका है, आगो।
काका।
तिमीहरूको पनि मिल्छ।
फाइनल्ली हामी चाहिँ चर्चमा आइपुगेका छौँ।
प्रवेश गाडी यहाँ रहेछ,
अहिलेको चाहिँ कति बज्यो भन्दाखेरि 12:09 पो भएको छ त मेरोमा त।
बेबी कार हो र।
होइन, यहीँ के गर्ने होला।
भाउजू खतरा हाँस्नु केही हुँदैन र।
हामी चाहिँ चर्चमा छौँ। आज हामी नयाँ वचन लिएर आएका छौँ।
भाइलाई एकदमै धेरै धन्यवाद है। हामी अब यो सेसनको लास्ट गर्दछौँ है। हामी यो लास्ट सेसनको प्रार्थनामा जानेछौँ। त्यसपछि हाम्रो बिचमा 10 मिनट्सको ब्रेक हुनेछ है। अनि त्यो टाइममा चाहिँ तपाईँहरू पानी खाने अथवा टोइलेट जाने। साथसाथै जतिजनाले रजिस्ट्रेसन गर्नुभएको छैन है, आफ्नो नामहरू लेखाउनु भएको छैन, तल फर्स्ट फ्लोरमा चाहिँ तपाईँहरू गइदिनु होला अनि नामहरूको रजिस्ट्रेसन गर्नु।
कसैमा।
यो मोबाइल लैजाऊ त, त्यो मेरो बटन खिच्न अलिक गाह्रो हुन्छ, सजिलो हुन्छ।
येशूको माया सरर शीतल अनुग्रह।
मलाई ख्रीष्टको प्रेमले तानिल्यायो, प्रेमले बचायो।
बढी हल्ने कि यहाँ बढी हल्ने।
मलाई अन्धकारमा परेर बिना अर्थको जीवन बाँचिरहेको मान्छे, तर ख्रीष्टको मायालु हातले मलाई तानेर निकाल्यो है। आज नयाँ म भएको छु।
हुन्छ, हाम्रो बहिनीलाई धेरै धेरै धन्यवाद। अनि यति सुन्दर हाम्रो नाचोपा अनि डान्स प्रस्तुत गरेर जानुभएको छ। अनि परमेश्वरले धेरै मात्रामा अगाडि नै आशिष दिनुभएको होस्, हामी यही नै हाम्रो प्रार्थना चाहन्छौँ। अनि हाम्रो बहिनीलाई अनि।
पछाडि त्यो।
पहिलो कुरा चाहिँ परमेश्वर पिता चाहिँ तपाईँ र हाम्रो जीवनबाट चाहिँ झल्किनु अनिवार्य छ।
आमेन। यस।
अनि सर्वप्रथम चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ जब पवित्र आत्माको फल झल्किँदछ भने परमेश्वर पिताको अवश्य पनि त्यो तपाईँ र हाम्रो जीवनबाट चाहिँ परमेश्वर पिताको महिमा झल्किँदछ। अनि म सुरु ढिलो नगरिकन गजलतिर जान चाहेँ। एकको विकल्प दुई हुनै सक्दैन, एकको विकल्प दुई हुनै सक्दैन, येशू ख्रीष्ट जस्तै अरू कोही हुनै सक्दैन। एकको विकल्प दुई हुनै सक्दैन, येशू ख्रीष्ट जस्तै अरू कोही हुनै सक्दैन। म ईश्वर हुँ भनी उस्तै आउलन आउन त अरू धेरै, म ईश्वर हुँ भनी उस्तै आउलन आउन त अरू धेरै, येशू ख्रीष्ट जस्तै अरू कोही हुनै सक्दैन। त्यो क्रुसको व्यथा के थाहा संसारमा जिउनेहरूलाई, त्यो क्रुसको व्यथा के थाहा संसारमा जिउनेहरूलाई, शान्ति, भलो र आनन्द अनन्त जीवन ख्रीष्टमा बाहेक अन्त हुनै सक्दैन। एकको विकल्प दुई हुनै सक्दैन, येशू ख्रीष्ट जस्तै अरू कोही हुनै सक्दैन। नेपालमा प्रायः जसो है जातीय विभेद धेरै हुने गर्दछ, त्यसको विषयमा छ है यो। जसले छोएको समेत खान नहुने सोच राखियो, हिन्दू धर्ममा प्रायः जसो जसले छोएको समेत खान नहुने सोच राखियो, उसैले बचायो जब दुर्घटनामा रगत सकियो। जसले छोएको समेत खान नहुने सोच राखियो, उसैले बचायो जब दुर्घटनामा रगत सकियो। उद्धार र शान्ति केवल येशूमा रहेछ, एकको विकल्प दुई हुनै सक्दैन, येशू ख्रीष्ट जस्तै अरू कोही हुनै सक्दैन। अन्तिममा छ, बाटो सत्य र जीवन येशू ख्रीष्टमा बाहेक काहीँ हुनै सक्दैन। बाटो जीवन र बाटो सत्य र जीवन येशू ख्रीष्टमा बाहेक अन्त काहीँ हुनै सक्दैन। उस्तै आउला, उस्तै आउला आउन त, तर येशू ख्रीष्ट जस्तै अरू कोही हुनै सक्दैन। अन्तिममा एकको विकल्प दुई हुनै सक्दैन। तपाईँ, मेरो अनि हामी सबैको येशू ख्रीष्ट जस्तै अरू कोही हुनै सक्दैन। जय मसीह, धन्यवाद।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई महिमा अनि प्रशंसा भएको होस्। ख्रीष्ट येशूको नाममा यहाँ उपस्थित सम्पूर्ण आदरणीय मण्डली परिवार, यसै मण्डलीका गुरुबा गुरुआमा, साथै मैले मान्नुपर्ने सम्पूर्ण अग्रजनहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण क्रिस्चियन जनहरूमा ख्रिस्टियन अभिवादन। जय मसीह, हालेलुया। खुसी हुनुहुन्छ? प्रभुलाई भन्नुहोस्, प्रभु आज तपाईँले मेरो जीवनमा नयाँ काम गर्नुहोस्। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। यो समय दिनुहुने मण्डली परिवारलाई म एकदमै धन्यवाद दिन चाहन्छु। हुन्छ, मेरो गवाईलाई म सुरु गर्नेछु। अनि प्रभु येशू ख्रीष्ट नपाउँदा मेरो जीवन कस्तो थियो र प्रभु येशू ख्रीष्ट पाइसकेपछि मेरो जीवन कस्तो भयो र अहिले कस्तो छ भन्ने विषयमा म तपाईँहरूको बिचमा मेरो गवाई राख्न चाहन्छु। र त्योभन्दा अगाडि, मेरो गवाई सुरु गर्नुभन्दा अगाडि म परमेश्वरको वचनलाई म पढ्नेछु, किनभने यो वचन मेरो जीवनमा आधारित भएको कारणले गर्दाखेरि भजन सङ्ग्रहको पुस्तक 139को 13, 14, 15लाई म पढ्नेछु। किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब म अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन, अनि जब म पृथ्वीको गहिराइमा रचिँदै थिएँ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। मेरो गवाईलाई म सुरु गर्न चाहन्छु। मेरो नाम विजय तामाङ, मेरो घर ओखलढुङ्गा जिल्ला। अनि मेरो परिवारमा हामी चारजना छौँ। अनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको मेरो परिवारमा म पहिलो विश्वासी। अनि मैले कसरी प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ भन्दाखेरि, म क्लास 9मा पढ्दै गर्दाखेरि, त्योभन्दा अगाडि मेरो बिरामी थिएन। क्लास 9मा पढ्दाखेरि पढ्दा पढ्दै म एक किसिमको अनौठो बिरामी मेरो जीवनमा सुरुवात भयो। अनि कस्तो बिरामी भन्दाखेरि चाहिँ मलाई एकदमै डर लाग्ने, अनि निन्द्रा नलाग्ने, एकदमै जिउ काम्ने, त्यस्तोबाट सुरुवात भयो मेरो बिरामी। अनि त्यसरी हुँदै हुँदै त्यो बिरामी बढ्दै गइसकिसकेपछि अनि म एकदमै डर लाग्ने, रातभरि निन्द्रा नलाग्ने, त्यसपछि अनि म एकदमै भक्ल भक्ल ढल्ने। त्यस्तो भइसकेपछि मेरो परिवारले थाहा गर्नुभयो जब म 17 वर्षको उमेरमा थिएँ। अनि मेरो परिवारले थाहा गरिसकेपछि म गाउँको विभिन्न ठाउँहरूमा गएँ, डक्टरहरूमा देखाउन गएँ, स्वास्थ्य चौकीमा देखाउन गएँ, तर काहीँ पनि निको भएन। अनि मेरो गाउँमा धेरै क्रिस्चियनहरू हुनुहुन्छ, मलाई सुसमाचार गरे, भाइ प्रभु येशू ख्रीष्टमा जीवन छ, प्रभु येशू ख्रीष्टमा मुक्ति छ, तिमीले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ, यो चाहिँ दुष्ट आत्माले गरेको हो भनेर मलाई धेरै व्यक्तिले सुसमाचार सुनाउनु भयो। तर पनि मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरिनँ। अनि धेरैले सुसमाचार सुनाएको बापत लगभग 1 वर्ष भइसकेको थियो। अनि मेरो परिवारमा सबै पैसाहरू सकिसकेको थियो मलाई उपचार गर्दाखेरि। अनि ओखलढुङ्गाको सबैभन्दा ठुलो हस्पिटल गइसकेपछि हामी काहीँ पनि निको नभइसकेपछि त्यो बादमा मलाई धेरै व्यक्तिहरूले सुसमाचार सुनाउनु भयो, तर मैले काहीँ पनि विश्वास गरिनँ। अनि अन्तिम अवस्थामा मेरो आफन्तले भन्नुभयो, अब तिमीले काठमाडौँको ठुलो हस्पिटलमा गएर उपचार गराउनुपर्छ, त्यहाँ निको हुन्छ भन्ने कुरा गर्नुभयो। अनि जब 1 वर्षको बादमा जब काठमाडौँ आएँ, काठमाडौँ आउने समयसम्म म डिप्रेसनमा गइसकेको थिएँ। लगभग 90% मेरो दिमागले काम गरेन। अनि जब म एकदमै मर्न मन लाग्ने अन्तिम अवस्थामा मलाई बचाउने कोही पनि रहेनछ, मलाई बचाउने चाहिँ को होला भनेर म खोजिरहन्थेँ। अनि मैले लामा झाँक्री सबलाई सोधेँ, मेरो आफन्तलाई म निको हुन के गर्नु, मलाई यसरी दिनरात डर लाग्छ, रातभरि मलाई डर लाग्छ, म शान्ति कहाँ पाउनु भनेर मेरो आफन्तले मैले धेरै खोजेँ, तर पनि जवाब आएन। जब काठमाडौँ उपचार गऱ्यो, अन्तिम अवस्थामा आयो। जब म काठमाडौँमा आएँ, काठमाडौँ आइसकेपछि जब गाडीबाट झरेँ, मैले एउटा ढुङ्गा खाएँ म मर्नको लागि, किनभने म 90% डिप्रेसन भइसकेको थियो। अनि मेरो बुवा र म आएको थिएँ। अनि बुवाले चाहिँ बल्ल बल्ल अठ्याउनु भएछ मलाई। अनि कसो कसो गरेर मलाई कन्ट्रोल गरेर मलाई बेलुकाको बखतमा मलाई आफन्तको घरमा पुर्याउनु भयो। अनि मलाई त्यो अवस्था चाहिँ भित्र चाहिँ मलाई मर मर भन्ने त्यो मलाई त्यो भएको थियो। अनि त्यसपछि हामी टिचिङ हस्पिटलमा गयौँ। टिचिङ हस्पिटलमा गइसकेपछि मेरो सबै मेन्टालिटी सबै कुरा जाँच भयो। अनि 2-3 दिनको बखतमा रिपोर्ट आयो, सबै कुरा नर्मल। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। त्यसपछि मेरो आफन्तले भन्नुभयो, रिपोर्ट राम्रो आयो, अब तेरो छोरा घरमा गाउँमा लगेर जा।
धामीहरू ला भनेर धामीहरू लगा भनेर भन्नुभयो। अनि त्यस बखतमा हामी धामी झाँक्रीमा गयौँ। पहिलादेखि नै हाम्रो परिवारले चाहिँ धामी झाँक्री कोही पनि नमान्नुहुन्थ्यो। अनि धामी झाँक्रीमा गइसकिसकेपछि धामी झाँक्री धेरै लायो, निको भएन। काहीँ पनि निको नभइसकेपछि मैले त्यो धामीलाई छोडिदिएँ। अब यसले निको पार्न नसक्ने रहेछ भनेर मैले छोडिदिएँ। अनि काहीँ पनि निको नभइसकिसकेपछि अब के गर्ने त, सबै पैसाहरू सकिसक्यो। अब होइन, उपचार गर्नका लागि गाउँमा धेरै ऋण थियो। हाम्रो परिवारमा चाहिँ धेरै ऋण भएको कारणले गर्दा कहिले पनि तिर्न नसक्ने। अनि हामी भैँसी बेचेर काठमाडौँ आएको थियौँ। अनि जब एक रात म एक रात घरमा सुतिराखेको थिएँ, त्यो भन्दा अगाडि मैले सबै कुरालाई छोडिसकेको थिएँ। डक्टरदेखि लिएर कोही पनि निको नभइसकेपछि, धामी झाँक्री लामा कोही पनि निको नभइसकेपछि एक रातमा सुतिरहेको अवस्था मलाई एउटा आवाज आयो, छोरा मलाई विश्वास गर, त चर्चमा जा, म तँलाई निको बनाउनेछु। हालेलुया। मलाई कान फुट्ला जस्तो आवाज आयो। अनि भोलिपल्ट मैले मेरो मम्मीलाई भने, मम्मी यो आवाज आयो, के को आवाज हो? अनि त्यो कुराले मलाई भित्र कान फुट्ला जस्तो आवाज आइसकेपछि अनि मलाई 2-3 दिनको बखतमा त चर्च जा, चर्च जा भनेर मलाई आत्माले धकेल्यो। अनि यतिसम्म भयो कि मलाई त्यो भित्रको आत्माले मलाई यतिसम्म गरायो कि अनि मैले मण्डलीका गाउँमा भएको मण्डलीको पास्टरलाई मैले फोन गरेँ। अनि म चर्च आउन चाहन्छु बुढामा भनेर उहाँले मेरो अवस्थालाई पहिल्यै देखिसक्नु भएको थियो। अनि जब म चर्चमा गएँ, अनि जब म चर्चमा पाइला टेकेँ, मलाई बाँच्ने आशा आयो। हालेलुया! बाँच्ने आशा आयो। मैले चर्चमा गएर फर्स्ट कुरा पाएको चाहिँ आशा, बाँच्ने आशा है। सेकेन्ड कुरा मैले प्रेमलाई पाएँ। जब म बिरामी त्यो अवस्थामा भएँ, मेरो आफन्तले त्यति याद गरेन प्रियहरू। मेरो आफन्त कोही पनि घरमा आएन, कस्तो छ के छ भनेर, खर्चहरू के कस्तो भइरहेछ भनेर कसैले पनि भनेन। जब चर्चमा आएँ मैले प्रेम पाएँ। कहाँ कहाँको व्यक्तिहरूले, भाइ तिम्रो लागि मैले प्रार्थना गरिराखेको छु, तिमी चिन्ता नगर। अनि परमेश्वरको वचन मलाई दिनुभयो, यो परमेश्वरको वचन दिनुभयो यशैया 41:10 पद, यसैले नडरा निरुत्साहित नहो, म तेरो साथमा छु, म तेरो पक्षमा छु भनेर त्यो वचन मलाई परमेश्वरले दिनुभयो। अनि त्यस बखतको बिचमा मलाई पास्टरहरूले प्रार्थना गरिदिनु भयो, मण्डलीबाट प्रार्थना गर्यो। अनि एकदमै ठुलो बिरामी भइसकेको कारणले गर्दाखेरि धेरै ठाउँमा मेरो विषय राखेर प्रार्थना गर्यो। प्रार्थना गरिसकेपछि त्यो बिचमा मलाई दुष्ट आत्मा लागेको कारणले गर्दा मैले त्यहाँनिर पास्टरहरू धेरैलाई मैले हानेछु, मलाई थाहा भएन है। अनि म पास्टरको घरमा कतिचोटि बसेँ। अनि त्यस बखतको बिचमा म एक वर्षपछि कम्प्लिटली निको भएँ। हालेलुया। अनि त्यसपछि मण्डलीबाट कुरा, अब तिमीले तिम्रो मम्मी बुवालाई जित्नुपर्छ है। त्यसपछि मैले घुँडा टेकेर प्रार्थना गरेँ प्रियहरू। मैले मेरो घरमा, गाउँको घरमा मैले चिसो भुइँमा घुँडा टेकेर प्रार्थना गरेँ, प्रभु अब यो कुरा मेरो मम्मी बुवाले देख्नुपर्छ, मेरो मम्मी बुवाले अब तपाईँमा घुँडा टेक्नुपर्छ, मेरो मम्मी बुवा चाहिँ अब मर्नु हुँदैन प्रभु। मेरो मम्मी बुवा बहिनीले धेरै विरोध गर्नुहुन्छ। अनि मेरो बहिनीलाई चाहिँ म के भन्थेँ भन्दाखेरि यसले चाहिँ कहिले पनि विश्वास गर्दैन भनेर भन्थेँ। अनि जब एक वर्षपछि म घुँडा टेकेर रुँदै प्रार्थना गर्दै बाइबल पढ्दै, अनि जब एक वर्षको बिचमा मेरो मम्मी बुवा बहिनी सबै परिवार प्रभुमा आउनुभयो। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि परमेश्वरले यो आशिषहरू दिनुभयो, यो प्रार्थना सुन्नुभयो। र यो बिचमा म थोरै कस्तो सतावट आयो भन्ने विषयमा म तपाईँहरूलाई बताउन चाहन्छु। अनि सतावटको धेरै सतावट आयो, मेरो परिवारबाट निकाल्ने, गाउँबाट निकाल्ने। हामी तामाङ जाति भएको कारणले गर्दा लोसारबाट हामीलाई सबै कुराहरूबाट हामीलाई निकाले। अनि मेरो बुवाले चाहिँ के हामीलाई साहस दिनुहुन्थ्यो भन्दाखेरि चाहिँ अरूले जेसुकै भने पनि हुन्छ, तर हामी चाहिँ एक हुनुपर्छ भनेर मेरो बुवाले भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले धेरै प्रार्थना गरेँ, अनि बहिनीले पनि बिस्तारै बिस्तारै बुझ्दै जानुभयो। त्यसपछि हामीलाई 2020मा ठुलो सतावट आयो। हाम्रो गाउँमा चाहिँ हामीलाई चाहिँ अब क्रिस्चियन भएको कारणले गर्दा गिटार, हामी चाहिँ अब गाउँमा ठुलो स्वरले पनि प्रार्थना गर्थ्यौँ, गिटार बजाएर हाम्रो 8 बजीदेखि जहिले प्रार्थना हुन्थ्यो। अनि गाउँमा चाहिँ ठुलो स्वरले प्रार्थना गर्यो, अनि गाउँमा हल्ला मचायो, क्रिस्चियन धर्म ल्यायो भने चाहिँ अब गाउँबाट निकाल्न लाग्यो। 2020 सालमा चाहिँ बैठक राख्यो गाउँमा। अनि हामी गयौँ। अनि मैले भने, यदि हाम्रो गल्ती छ भने हामी क्षमा माग्न तयार छौँ, यदि तपाईँहरू क्षमा दिनुहुन्न भने हामी जहाँ पनि जान तयार छौँ ख्रीष्टको निम्ति है। किनभने दानियललाई सिंहको खोरमा।
आज फुलका चर्चमा आएको छु। तपाईँले देख्न सक्नुहुनेछ आज चाहिँ हामी असल प्रकारले सङ्गति भयो। परमेश्वरलाई महिमा भएको होस्।
नाफको।
मलाई यसो बिच बिचमा झस्का भयो
म त
अहिले हामी चाहिँ सङ्गति सकेर अब चाहिँ हामी रुम जान लागिरहेको छौँ। आजको सङ्गति कस्तो भयो भनिदिनु पर्यो।
एकदम राम्रो।
के चाहिँ कुरा सिक्नुभयो आज चाहिँ? यो चाहिँ कुरा मैले सिकेँ, नयाँ थाहा पाएँ भन्नुहोस् त।
भन्नु नि त भाइ चाहिँ, भाउजू भाइजू भनेर बाहिर भाउजू।
आज चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि धैर्यता चाहिँ एकदम हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ बुझेँ।
अनि
हामीलाई जति दुःख भयो भने धैर्य, नम्र चाहिँ पवित्र आत्माको फलहरू चाहिँ अब हामीसँग चाहिँ वरदान भएर मात्रै नहुने रहेछ कि पवित्र आत्माको फल चाहिँ हामी हुनैपर्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्यो आज चाहिँ।